सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म ज्योतिषी एवं धर्मशास्त्री रविन्द्र पराजुली आज पनि म यहाँहरूमाझ उपस्थित भइसकेको छु आजको श्रीस्वस्थानी व्रत कथाको नयाँ एपिसोड लिएर। दर्शकवृन्द, आज म यहाँहरूलाई श्रीस्वस्थानी व्रत कथा 9औं अध्यायको श्रीस्वस्थानी व्रत कथा पुष्पाञ्जली सहित यहाँहरूलाई श्रवण गराउन गइरहेको छु। आउनुहोस्, स्वस्थानी व्रत कथा शुभारम्भ गर्नु पहिला फूल लिएर स्वस्थानी माताको ध्यान गरौँ। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। गणेशाय नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर वेदैः सङ्गपदक्रमोपनिषदर गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दन चर्चितो ज्वलवपो शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। हजुर दर्शकवृन्द, यो श्री स्वस्थानी भगवतीको पुष्पाञ्जली पश्चात अब आउनुहोस् आजको स्वस्थानी व्रत कथा हामीहरू प्रवेश गरौँ। आज म यहाँहरूलाई 9औं अध्याय स्वस्थानी व्रत कथा श्रवण गराउन गइरहेको छु। अथ नवमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई यसरी पिठ्यौमा बोकेर पृथ्वी भ्रमण गरेको देखेर वैकुण्ठमा भगवान विष्णु भगवान बसेको स्थानमा गएर विष्णुसित बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा पनि जीव पाइने छैनन्। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडिरहनु भएको छ। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरिरहनेछन्। अब हजुरको मायाले माखा वा झिँगा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। यस्तो सकल देवताको बिन्ती सुनि विष्णु आज्ञा हुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउँला, यसमा शङ्का नगरी अब तिमीहरू अमरावती जाऊ। भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू होस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आकाश आफ्ना लोकमा गए। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी औँसा पारिदिए। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यहीँ त्यहीँ ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। सबभन्दा पहिले नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिएर त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिने। फेरि वाराणसीमा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कट योगिनी विश्वेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस मोक्षभूमिमा गन्धर्वहरू आई नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिइन। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामपीठ कामाक्षा देवी कीर्ति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस पुण्यभूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछ भनी वरदान दिइन। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस पुण्य भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा पुग्दा जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस पुण्यभूमिमा किन्नरगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कण्डौजामा पुगे अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस सिद्धभूमिमा रावण आई तपस्या गरो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस भनी वरदान दिइन। फेरि पूर्णगिरीमा गई दायाँ कान पतन भयो। पूर्णगिरी पीठ चन्द्रदेवी पूर्णादेवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगानमा कहिले नचुके भनी वरदान दिइन्। फेरि अस्ताचलमा। दर्शकवृन्द, अब स्वस्थानीको व्रतकथा सम्पन्न भइसकेपछि म अब यहाँहरूलाई अन्तिम पुष्पाञ्जली गर्न गइरहेको छु। यहाँहरूले सबैले स्वस्थानीको यो कथा सुनेको पूर्ण होस् यो भाव लिएर अन्तिम पुष्पाञ्जलीलाई सुन्नु होला ध्यान दिएर। ओम उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहाट्। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। हजुर, हाम्रो घरमा पनि माता श्री जगतजननी श्री स्वस्थानी भगवतीको परमेश्वरीको आशीर्वादले हाम्रो जीवनमा सधैँ सुख मिलोस्, शान्ति मिलोस्, निरोगिता र सोचे आँटेका कार्यहरू सफल बनुन्। जय जय श्री स्वस्थानी परमेश्वरी भगवती। ओम नमः।